आजको मेरो भिडियो यहाँदेखि स्टार्ट हुन्छ। हजुरहरूलाई फर्स्टमा मैले यो के चिज देखाएँ चिन्न सक्नुहुन्छ या सक्नुहुन्न, मैले अहिले नाम भन्न चाहिनँ, हजुरहरूको कमेन्टमा हेर्न चाहन्छु। साथै आजको गाउँघरको परिवेश देखाउन छु। योपालि अलिअलि लिची फाटाफुट्टा कहीँ कहीँ रहेको छ। लिची त्यति फल्नलाई मजाले फलेको थियो, हावाहुरीले गर्दा नि झऱ्यो र अर्को कुरा योपालि त्यति रहन सकेन र गएको साल पनि यस्तै यस्तै भएको थियो। फेरि पनि आफ्नै रुखको लिची दुई चारवटा चाख्न चाहिँ पाइएला जस्तो छ। यसपटक कहीँ कहीँ रहेको छ, लगभग सबै बुटोको गर्दा 1-1.5 किलो हुनसक्छ। हुन त यसमा 10, 15, 20 किलो त फल्नुपर्ने हो, यहाँको फलेको रहनुपर्ने, तर त्यति रहेन। फेरि पनि म हजुरहरूलाई देखाउन चाहन्छु गाउँघरको परिवेश। एक दुई दिनमा पाक्छ बाबु, अझै पाक। अनि बाबालाई नै आउनु ऊ त्यहाँनिर एक ठाउँ चाहिँ झोप्पै रहेछ ल, एक ठाउँमा चाहिँ झोप्पै रहेछ। यो चाहिँ मलाई यही रहेछ रहेको भनेको, भित्रभित्र त रहेको रहेछ कि बाहिर बाहिर रहेछ, भित्र त यहाँनिर त रहेको रहेछ। यहाँनिर एक ठाउँमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10वटा चाहिँ रहेछ है। अब बिस्तारै हुन्छ, अर्को अर्को सालबाट राम्रै हुन्छ होला। यता छेउतिर त्यति छैन, छेउतिर त्यति छैन, फेरि पनि छन् अलिअलि। यस्तो छ यहाँनिरको परिवेश है, हजुरहरूलाई देखाउन चाहन्छु म। यो निमको बुटो लामो समय भयो घर वरिपरिको भिडियो नगरेको। सबैभन्दा खुसीको चिज यहाँ मलाई के छ भन्दा मेरो फेभरेट, मलाई मनपर्ने चिज एउटा बेलौती मजाले फलेछ। बेलौती पनि कस्तो छ भन्दा यहाँनिर हेर्नुहोस् है, वहाँनिर फेद छ जहाँनिर हामीले टौवा बनाइएको थियो, वहाँनिर फेद छ। यसलाई चाहिँ फेरि टौवाले नमिलेर पराल राख्ने बेलामा नमिलेर त्यसलाई काट्दै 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 ल्याउँदा ल्याउँदै फेद भइँ भइँ यहाँ आइपुग्यो। यहाँबाट बल्ल माथि गएको छ, यहाँबाट पनि अझै यता सरेर माथि गएको छ। यसलाई अझै खेत बारीको छेउमै पुर्याउने विचार पुर्याउन खोज्दै पुग्दो रहेछ। अब चाहिँ यो काट्नु हुँदैन, फलेको छ। अब बेलौतीहरू यो फर्सीको मुन्टा चाहिँ लगभग 1 किलोमिटर टाढा आइसक्यो, 1 किलोमिटर जति टाढा भइसक्यो फर्सीको मुन्टा चाहिँ यहाँसम्म आयो। अब मेन मलाई मन परेको चिज यहाँ छ। अब हेर्नुहोस्, चरप्पर नुन खुर्सानी पिस्ने, मजाले हरियो खुर्सानी रातो खुर्सानी मन पर्ने रातो खुर्सानी मजाले पिस्ने र यो कागतीहरू चट्ट चट्ट काटेर थालमा राखेर चर्याम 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 खान यस्तो आनन्द हुन्छ। हेर्नु कस्तो मजाको छ भने यति मजाले फलेछ कि फल्न नि कागतीहरू मजाले फलेछ, तर ठुलो चाहिँ भएको छैन अहिले। खानालाई त हुन्छ, रस चाहिँ छैन त्यति, तर काँचो खानालाई नुन खुर्सानीसँग खानालाई चाहिँ मजाले भइरहेको छ। यहाँनिर हाम्रो घाँस छ। अब घाँस चाहिँ काट्न बाहिर मात्रै गऱ्यो भने साध्य हुँदैन। गाई छन् घरमा, एउटा बाख्रा छन् दुई तिनवटा, जसको लागि हामीले यहाँ घाँस छरेका छौँ। र यतापट्टि यस्तो छ घरतिरको परिवेश, एकदम गाउँले परिवेश हो है, हामी सहरमा होइन, गाउँले परिवेश हो। गाईले नि यतै हेर्दैछन्, गोठ छ, टोयलेटको ढोका खुल्लै छ, माथि त्यस्तो छ। यी घरदेखि लिएर आएको डोकाहरू, मान्द्रोहरू सबै सामान माथि, दाउराहरू त्यहाँ माथि छ। यो आँप यति मजाले फलेको थियो अहिले, यस्तो मिठो आँप हुन्छ यो पाक्दाखेरि, तर बतासले हावाले मजाले झार्यो, मजाले झार्यो। लगभग यसको 75% आँप झरिसक्यो, अब पनि रहेछ, अझै पनि झर्ने सम्भावना छ। यहाँनिरबाट म तपाईँलाई देखाउन चाहन्छु, अझ एउटा चिज देखाउन चाहन्छु, गुलाब जामुन भन्ने। यहाँनिर मैले शीतल चिनी रोपेको थिएँ, बिरुवा दाना, तर उम्रेन, फेरि रोप्नु पर्छ होला। यो चाहिँ गुलाब जामुन भन्ने हो, जसलाई रोस एप्पल पनि भन्छ विदेशमा। रोस एप्पल व्हाइटमा हो यो, ग्रिनमा, रेडमा चाहिँ हामीसँग छैन। करी लिभ्स, करी पत्ता, असारे विभिन्न नामले चिनिन्छ, मर्चाइ थारू भाषामा विभिन्न नामले चिनिन्छ। र मसँग सँगसँगै मेरा प्यारा प्यारा बाबु नानीहरू पनि यता यता आएका छन् है, हेर्दै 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 आएका छन्। उनीहरूलाई पनि बिरुवाको यति सोख छ। यहाँ चाहिँ तराईमा फल्ने स्याउ लगाएको यत्रो भएको छ, तराईमा फल्ने स्याउ। र त हजुरहरूलाई म अर्को चिज नै देखाउँछु। हेरियो 150 रुपियाँ तिरेर किने छ, तर यहाँ अलिअलि झारहरू जति गरे नि बर्खा लगाइसक्यो, अब झार उम्रिन थाल्यो, यस्तै झारहरू छन्। अब यसलाई यसो अलिअलि उखेलिदिनु पऱ्यो, थोरै थोरै गोडमेल गरिदिनु पऱ्यो, झारलाई हटाइदिनु पऱ्यो। यो केरा भुइँ छुने केरा भन्ने हो, कस्तो फल्छ हेरौँ। यहाँनिर पनि छ भुइँ छुने केरा, यो पनि राम्रै होला भन्ने लागिरह। ठिक छ, पछि एकचोटि खाएर हेरौँ होइन। ठिक छ, एकपल्ट फल्यो भने पनि फलफुल हो, एकपल्ट आफ्नो घरमा फलेको खान पायो भने ठुलो कुरा हो। भेन्डीहरू चाहिँ खासै छैन, तर योपालि लौका मजाले फलेको थियो, लौकाहरू राम्रो छ। बोडीहरू अलिअलि फल्दैछ, बिचमा फल्दैन होला भनेर त्यति जतन गरिएन बोडीलाई, त्यसमा पानी परेपछि फेरि यसो खानालाई चाहिँ चाख्नलाई भयो है। फुलहरू फुल्दैछन्।
अभोकाडो छ यहाँ, निम, यहाँनिर मेवा, मेवा पनि त्यो केरा जस्तै 150मा लिएको हो। अहिले चाहिँ राम्रो भएर आइरहेको छ। ल यहाँ पातीहरू राखिदिएँ, मल राखिदिएको। अहिले चाहिँ मेवा पनि राम्रो हुर्केला जस्तो छ। अब यो घरमा फलेको मेवा त धेरै राम्रो हो नि त खानको लागि, हेल्थको लागि धेरै राम्रो। करेला पनि अलिअलि फल्दैछन्, धेरै नभए नि थोरै थोरै खानालाई करेलाहरू फल्दैछन्। अब चाहिँ अर्को मलाई मेरो फेभरेट चिज फल्दैछ यहाँ, चिचिन्डो माथि बतिलो लगाइ लागिरह। करेला त रहेछन् है, करेला चाहिँ रहेछन्, कति खाइन्छ र घरमा। कपुरहरू छ यहाँ, फुल छ, सिब्लीगान आफै रोपेर हुर्क्याएको सिब्लीगान छ, बेलौती हुर्किँदैछ यहाँ दुईवटा, एलोभेरा छ यहाँ, यहाँ चाहिँ शीतल चिनी रोपेको छ, खुर्सानी फल्दैछ है। यही हो हाम्रो तरकारी बारी। यहाँनिर धुपीहरू हजुर, अझै यहाँको मेवा चाहिँ मैले देखाइसकेको छैन। फेरि यहाँनिर मेवा यस्तो मजाले हेर, फेरि यहाँनिर यो पहिलो फल हो चिचिन्डा, खान खुब मन लागिरहेको छ, कहिले ठुलो होला र खाउँला भनिरहेको छु यो चिचिन्डो चाहिँ पहिलो फल। यहाँ हेर्नु है, गाउँघरमा भर्खर फर्सीको मुन्टा टिपियो खाइयो, फेरि पनि फर्सीको मुन्टा भोलिलाई रेडी हुन्छ। यति फल्छ, यति फल्छ। खुर्सानीहरू, एलोभेराहरू, यो पनि कस्तो मजाले आइरहेको, स्ट्रबेरी पनि मजाले आइराखेको छ। फेरि पनि एकचोटि केपी बालाई सम्झौँ। केपी बाले रुखमा फल्ने मरिच भन्नुहुन्थ्यो नि, केपी बालाई यो झ्याल भन्ने थाहा छैन। रुखमा मरिचको झ्याल चाहिँ रुखमा टाँसिएर फल्छ कि अर्को रुखमा, अर्कै रुखमा, जसले गर्दा उहाँले के रुखमा फल्ने मरिच भनेको हुनसक्छ। त्यो होइन कि यो चाहिँ लहरामा फल्ने हो। यो कुरा पनि जानकारी होस्, उहाँसम्म यो भिडियो पुर्याइदिनु होला। यो चाहिँ फुलहरू प्रशस्त छ यहाँनिर, यस्तो मजाले फुलहरू फुलेछ, गाई कराउँदैछन्, छुट्टै आनन्द छ गाउँघरको। गाई छन् यहाँ, कराउँदैछन् गाई, गाईले चाट्नु पर्छ। यहाँ बाछी छन्, राम्री राम्री बाछी छन्, क्युट छन् क्युट। कुखुराका चल्ला छन् यहाँनिर भित्र, फेरि क्युट क्युट चल्लाहरू, क्युट क्युट चल्ला छन्। माउ छ, ठुङ्ने चाहिँ भन्नुपर्ने क्यामेरामा। यता फुल पार्नको लागि कुखुराहरू यस्तो कुखुरो भएपछि यही समस्या छ कि यता कुचिदिन्छ उता कुचिदिन्छ। गाह्रो छ, गाह्रो छ। यहाँ फलफुल बिरुवाहरू टन्नै रोपेछ यहाँ। यो सबै सर्दाखेरि कस्तो कस्तो फुल फुल्ने भन्ने थाहा छैन। यस्तो मजाले, यस्तो मजाले कति राम्रो देखिया। सानो पसल पनि छ यहाँनिर, गाउँघरको किराना पसल। हुन त हाइपर मार्केट जत्तिकै छ, के छैन यहाँ, कपडादेखि लिएर हरेक चिज छ यहाँ, हरेक चिज, हरेक चिज छ पसलमा। नभएको त होइन, छन्।